जन्म, जीवनको पहिलो सास, एउटा नयाँ सुरुवात। बालकको पहिलो रुवाईसँगै संसारको एउटा नयाँ आशाको किरण चम्कन्छ। यर्मिया 1 अध्यायको 5 पदमा परमेश्वर भन्नुहुन्छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। हामी मानिस धुलोबाट बनाइएका छौँ। प्रभुले हाम्रो प्राणमा जुन सास भरिदिनु भयो, त्यो प्रत्येक सास, प्रत्येक मुटुको धड्कन उहाँकै योजना अनुसार चलेको हुन्छ। हामी हाँस्छौँ, रुन्छौँ, प्रेम गर्छौँ, लड्छौँ, उठ्छौँ र हाम्रो जीवनको हरेक मोडमा ती सबै उतार चढावहरू आउँछन्, जान्छन्, तर हरेक मोडमा प्रभु हाम्रो साथमा हुनुहुन्छ। मत्ती 28 अध्यायको 20 पदमा प्रभु भन्नुहुन्छ, संसारको अन्त्यसम्मै म तिमीहरूसँग हुनेछु। तर जब मृत्युको छाया आउँछ, हामी डराउँछौँ, के यही अन्त्य हो त? के मृत्युपछि केही छैन? पक्कै छ। बाइबल परमेश्वरको वचनले भन्छ, मृत्यु अन्त्य होइन, अर्को सुरुवात हो। किनकि हामी जान्दछौँ, यदि हाम्रो पृथ्वीको घर र यो देह शरीरको अन्त्य हुन्छ र भत्कन्छ भने हामीसँग स्वर्गमा परमेश्वरले तयार पारिदिनु भएको नयाँ घर छ। 2 कोरिन्थी 5 अध्यायको 1 यसरी लेखिएको छ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। मृत्यु एक ढोका हो जसबाट हामी यस क्षणिक संसारलाई त्यागेर त्यो स्वर्गीय अनन्त राज्यमा प्रवेश गर्छौँ, जहाँ न आँसु हुन्छ, न पीडा हुन्छ, न त मृत्यु नै। प्रकाशको पुस्तक 21 अध्यायको 4 पदमा प्रभु येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, जो ममाथि विश्वास गर्छ ऊ मरे पनि बाँच्नेछ। यूहन्ना 11 अध्यायको 25 पदमा पनि प्रभुले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुन्छ। त्यसैले मृत्यु डरको कुरा होइन, आशाको कुरा हो। हाम्रो आत्मा जुन परमेश्वरको सास हो, जुन उहाँकै न्यानो काखमा फर्कन्दछ, हामीलाई दिइएको यो जीवन एउटा अवसर हो, एउटा मौका हो, प्रेम गर्नको निम्ति, क्षमा लिन, क्षमा दिनको निम्ति र परमेश्वरमा आशा भरोसा बोकेर बाँच्नको निम्ति। जन्म एउटा उपहार हो, तर मृत्यु एउटा विदाई नभएर स्वर्गतर्फको यात्रा हो। अनि त्यो जीवन चाहिँ प्रभुबाट मात्र सुरु हुन्छ र मृत्यु पनि उहाँतिर फर्किने बाटो हो। मृत्युपछिको यात्रा डरलाग्दो होइन, डरलाग्दो हुँदैन, यदि हाम्रो जीवन प्रभु येशूमा अडिएको छ भने। कारण प्रभु येशू नै बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ, र उहाँबाट नै हामीले अनन्त जीवन पाउँछौँ, जसद्वारा हामी पिताको अँगालोसम्म पुग्छौँ। जब हाम्रो सास अन्तिम हुन्छ र संसार मौन शून्य हुन्छ, हाम्रो आत्मा त्यो ढोकातर्फ लम्कन्छ, जहाँ प्रभु येशू हामीलाई मुस्कुराउँदै अँगालो हाल्दै भन्नुहुन्छ, आऊ प्रिय छोराछोरी हो, अब विश्राम गर, तिमी घर आइपुग्यौ। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। सालोम।